यहाँहरू सबैलाई नमस्कार। माइकल डी मोन्टेले भनेका छन्, विजयी हुनु अवसर हो, विजेता हुनु प्रमुख कुरा हो। सयौं खेलाडीहरूसँगै तीनजना खेलाडीहरूले म्याराथन दौडमा भाग लिए। उनीहरू तिनैजनाले प्रतियोगिता जितेनन्। के यसको मतलब उनीहरू पराजित भएका हुन् त? हो, पक्कै पनि होइनन्। तिनैजना फरक फरक उद्देश्य लिएर खेलमा सहभागी भएका थिए। पहिलो खेलाडी आफ्नो क्षमता जाँच्नका लागि प्रतियोगितामा सहभागी भएको थियो। उसले अघिल्लो खेलभन्दा यसपल्ट राम्रो प्रदर्शन गर्न सफल भयो। दोस्रो खेलाडी आफ्नो प्रदर्शन सुधार्न चाहन्थ्यो र त्यसमा सफल भयो। तेस्रो खेलाडी अहिलेसम्म म्याराथन प्रतियोगितामा सहभागी भएको थिएन। ऊ म्याराथन पुरा गर्न सहभागी भएको थियो। हो, तिनैजना फरक फरक उद्देश्यका साथ प्रतियोगितामा सहभागी भएका थिए र तिनैजनाले आफ्नो आफ्नो उद्देश्य पुरा गरे। खेलको उपाधि जसले जिते तापनि तिनैजना विजयी भए। मार्क ट्वाइनले भनेका छन्, सम्मान पाउन योग्य भएर सम्मान नपाउँदा केही फरक पर्दैन, तर सम्मान पाउन योग्य नभई सम्मान पाउनु उपयुक्त पनि होइन। त्यसैले सम्मान योग्यतामा निर्भर गर्छ, पाउनुमा होइन। यदि विजयी हुनु मात्र तपाईँको उद्देश्य हो भने आन्तरिक प्रेरणाबाट विमुख हुनुहुन्छ र तपाईँको ध्यान विजयी हुनुमा मात्र सीमित हुन्छ। विजयी हुनुभन्दा महत्त्वपूर्ण विजयी हुन योग्य हुनु र सम्मान प्राप्त गर्नु हो। सम्मान बेगर विजयी हुँदा तयारीको अभाव देखिन्छ भने योग्य नभई विजयी हुँदा चरित्रको अभाव देखिन्छ। व्यक्तिको सही चरित्र त्यो बेला प्रस्तुत हुन्छ जब उसले कसैले थाहा पाउँदैन भन्ने यकिन भएको बेला के के गर्छ त्यसको पत्तो लाग्छ। विजयी हुनका लागि छोटो बाटो अपनाएर आफ्नो निष्ठाप्रति वास्ता गरिँदैन भने त्यो व्यक्ति विजयी हुन योग्य छैन। उसले पदक जित्न सक्ला तर आत्मसन्तुष्टि पाउँदैन। पदक पाउनुभन्दा पनि महत्त्वपूर्ण राम्रो मानिस बन्नु हो। विजेताहरू काम पुरा गर्न तत्पर हुन्छन्। उनीहरू भोलिका लागि काम साँचेर बस्दैनन्। जे गर्नु छ आजै गर्ने उनीहरूको स्वभाव हुन्छ। एक दिन हामीले संसार छोडेर जानुपर्छ भन्ने उनीहरूले बुझेका हुन्छन् र त्यो दिन कहिले हो कसलाई पो थाहा हुन्छ र। त्यसैले उनीहरू विजयी भएर संसार छोड्न चाहन्छन् र कुनै काम अधुरो र अपुरो राख्दैनन्। हस्त, धन्यवाद।